यी देशद्रोहीले यो चाहिँ एमसीसी सम्झौता पास गर्न आँटे भने नेपाली जनता हरेक घरबाट खोडा खुकुरी लिएर निस्किनुपर्छ। हिजो हाम्रा पुर्खाले जसरी खोडा खुकुरी लिएर यो देश जोगाए, अब फेरि नेपाली जनता त्यही बाटोबाट देश जोगाउनुपर्छ।
राष्ट्रघातीका विरुद्धमा, देशद्रोहीका विरुद्धमा हर हमेसा लड्नु परे पनि तयार हुनुपर्छ भन्ने सन्देशका साथ हामी यहाँ आएका हौँ र उनीहरूले पास गरे भनेदेखि हामी छोड्नेवाला छैनौँ।
यो एमसीसी भनेको इस्ट इन्डिया कम्पनी हो। एमसीसीका नामबाट यहाँ आएर शासन चलाउँछ। यही एमसीसीका लागि नेपालमा गणतन्त्र आयो। यही एमसीसीका लागि नेपालमा 17,000 मान्छे मरे। पुष्पकमल दाहाल ब्याक बेन्चर हो, त्यो मान्छे अहिले यति सत्तामा आयो। त्यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता र 62-63 सालको आन्दोलन यो विदेशीले नेपाललाई सिक्किम बनाउने प्रयोजनका लागि गरेको हुनाले यी हाम्रा प्रतिनिधि होइनन्।
विजयादशमीको दिन यी रावण रूपी कमरेड प्रचण्ड हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे ती शेरबहादुर देउवा हुन्, यी रावण रूपी राक्षसहरूलाई समाप्त गर्नका लागि नेपाली जनता हर हमेसा तयार हुनुपर्छ।
हामीहरूले चुनाव, नेपाली जनताले चुनाव जिताएर पठाएको अर्थ भ्रष्टाचार गर्न दिएको होइन, नेपाललाई अफगानिस्तान बनाउन दिएको होइन, नेपाललाई सिक्किम बनाउन दिएको होइन, नेपाल र नेपालीको हित गर्नलाई दिएको। नेपाल र नेपालीको अहित गर्छन् भने तिनीहरूले गरेको हाम्रा जनप्रतिनिधि हुन् भनेर हामी लेन्डुप दोर्जेको जस्तो सिक्किम बनाउने पक्षमा नेपाली जनता छैन।
एमसीसी सही छ भनेर लाखौँ जनताहरूको जुलुस निस्कियोस् त, ल नेपाली काङ्ग्रेसले निकालोस् त, ल नेकपा माओवादीले निकालोस् त, केन्द्रले निकालोस् त। जब एमसीसी ठिक छ भनेर कहीँ कतै जुलुस निस्केको देख्नु भएको छ? सांसदहरू यसको विपक्षमा छन्, पार्टीहरू विभाजित छन्, देशमा अभियान चलिराखेको छ। अनि यत्रो विवादित कुरा चाहिँ संसदबाट पारित गर्न खोजिनुको अर्थ के हो? जबकि एमसीसीमा कहीँ पनि संसदबाट पारित गर्नुपर्छ भनेर लेखेकै छैन।
नेपालमा जसरी पछिल्लो समय एमसीको विरोधमा चौतर्फी रूपमा आवाज गुन्जिरहेको छ, पछिल्लो समयको यो विरोधलाई तपाईँले कसरी हेर्नुहुन्छ? सडकको दबाबले के सदनलाई प्रभाव पार्न सक्ला?
अब यो सडकको दबाब अहिलेको व्यवस्थामा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनताकोले विरोध गर्दा गर्दै एमसीसी पास गरे भने यी सत्ताधारी जो अहिले परमादेशको आदेशबाट सरकारमा गठन गरेका छन् ती पास गर्ने नेता संसद सदस्य गाउँ पनि जान पाउँदैनन्, तिनीहरूको ज्यान खतरामा हुनसक्छ। अहिले यो एमसीसी भन्ने कुरा नेपाली जनताले यति बढी उठाइसके, सबभन्दा बढी चर्चा भएको पहिले टनकपुर भएको थियो, त्यस पछाडिको दोस्रो चर्चा भएको र विरोध भएको सन्धि भनेको एमसीसी सन्धि हो। यस्तो हुँदाहुँदै पनि नेपाली जनताको भावनाको विपरीत सन्धि पास गरे भने यी राष्ट्रद्रोही हुन्। नेपाली जनताले यस्ता राष्ट्रद्रोहीलाई ठेगान लाउन जानेका छन्। यो हाम्रो आवश्यकता होइन। 55 अरब पैसा भनेको 34 अरब पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएका छन्, 72 अरब एनसेलमा खाएका छन्, बुढी गण्डकीमा बाबुराम भट्टराईको भनाइअनुसार ती 3 अरब तिनवटा नेताले खाए भनौँ। नेपालमा आफ्नै स्रोत छ, विदेशले विदेशको पैसाबाट देश विकास भएको कुनै पनि उदाहरण छैन।
त्यसो भए विदेशी अनुदान चाहिँदैन भन्दै हुनुहुन्छ तपाईँले नेपालमा।
त्यसैले यो चाहिँदैन, हामीसितै स्रोत छ। हामी नेपालका लागि नेपालीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने हामी 12 वर्षको बजेट निकाल्छौँ। 12 वर्षको बजेट भनेको 100वटा एमसीसी
अब त्यो कहिले छानबिन गर्ने, कहिले निकाल्ने बजेट, त्यो त भनाइ नारा मात्रै सीमित हो नि त।
हो। अब नागरिक जनताले होइन, जनताले सडकमा आउने, यी 12 बुँदे दिल्ली सम्झौता गर्नेलाई पराजित गर्ने, त्यसपछि नागरिक सरकार बनाउने, नागरिक आयोग बनाएर यिनीहरूलाई छानबिन हुने, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ।
अब पनि परिवर्तनको सङ्घारमा पुग्यो। यो कोरोनाले यिनीहरूलाई अलिकति फाइदा भयो, कोरोना नभएको भए नेपाली जनताले बिदा गरिसक्थे। त्यसैले जनता आन्दोलित छन्। यो एमसिसी हाम्रो आवश्यकता होइन, यसले नेपाललाई अफगानिस्तान बनाउँछ।
तर एमसिसी नेपालले मागेको सम्झौता हो, एमसिसी नेपाललाई चाहिएर नै हामीले लिएको हो भनेर भन्नुभयो नि त प्रतिनिधिहरूले सरकारका।
होइन होइन, नेपालले मागो, तर ती नेपालले माग्ने चाहिँ विदेशी एजेन्ट हुन्। यही शेरबहादुर देउपा, यही पुष्पकमल दाहाल, यही अहिलेको ज्ञानेन्द्र कार्कीले मागे।
अनि हामीले चुनाव जिताएर तिनलाई प्रतिनिधि सभामा पठाउने, प्रतिनिधि बनाउने, अनि तिनी दलाल भन्ने मिल्छ अहिले?
तिन
त्यो गैर जिम्मेवारी भएन?
किन मिल्दैन? प्रतिनिधिले बनाएर यो देशलाई भोलि सिद्ध्याउने काम गरौँ भने जम्मै थोक दिने अधिकार दिएको होइन नि नेपाली जनताले। यो देशको हित गर्न, नेपाली जनताको हित गर्नलाई दिएको, अहित गर्नलाई दिएको होइन नि। हामीहरूले चुनाव, नेपाली जनताले चुनाव जिताएर पठाएको अर्थ भ्रष्टाचार गर्न दिएको होइन, नेपाललाई अफगानिस्तान बनाउन दिएको होइन, नेपाललाई सिक्किम बनाउन दिएको होइन, नेपाल र नेपालीको हित गर्नलाई दिएको। नेपाल र नेपालीको अहित गर्छन् भने तिनीहरूले गरेको हाम्रा जनप्रतिनिधि हुन् भनेर हामी लेन्डुप दोर्चेको जस्तो सिक्किम बनाउने पक्षमा नेपाली जनता छैनन्। यो एमसिसी भनेको इस्ट इन्डिया कम्पनी हो। एमसिसीका नामबाट यहाँ आएर शासन चलाउँछ। यही एमसिसीका लागि नेपालमा गणतन्त्र आयो। यही एमसिसीका लागि नेपालमा 17,000 मान्छे मरे। पुष्पकमल दाहाल ब्याक बेन्चर हो, त्यो मान्छे अहिले यति सत्तामा आयो। त्यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता र 62-63 सालको आन्दोलन यो विदेशीले नेपाललाई सिक्किम बनाउने प्रयोजनका लागि गरेको हुनाले यी हाम्रा प्रतिनिधि होइनन्। त्यसैले नेपाली जनताले यिनीहरूको विरोध गर्दैछन्। त्यसैले मेरो अनुरोध गराई नेपाली जनतालाई, अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। हामीहरूले पनि नेपालका लागि नेपाली पार्टी खोलेर यी पार्टी, यो व्यवस्था र यो संविधानको विकल्प भनेका छौँ। अब यिनीहरूबाट यो देश चल्दैन, अब नेपाली जनताले विकल्प खोज्नुपर्छ भन्ने मेरो आह्वान छ।
वर्तमान समयमा प्रकाश शरण महतसहितको टोलीले यति बेला भारतमा भ्रमण गरेको छ अथवा भाजपाको निमन्त्रणामा उहाँहरू जानुभएको छ। यसले के सङ्केत गर्छ? नेपालमा पनि एक किसिमको आन्दोलन चलिरहेछ, राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा आवाज उठिरहेको छ, भारतको सदिच्छा बिना नेपालमा राजसंस्था र हिन्दू राष्ट्र फर्किन्न भन्ने कुरा पनि छ। कुनै न कुनै रूपमा भारतले एउटा सिग्नल दिँदै हो,
अब भारत र चीन दुवै यो व्यवस्थासँग असफल, मतलब असन्तुष्ट छन्। चीन एमसिसीको कारणले असन्तुष्ट छ, भारत पनि नेपालबाट असुरक्षा भयो, पश्चिमा गतिविधि बढो, यहाँ आइएसआईको गतिविधि बढो भनेर भारत पनि असन्तुष्ट छ। सायद रामशरण महत लगायतका के चाहिँ प्रकाश शरण महत गएर भारतलाई सायद कुनै नदी नाला बलिदिन्छन् होला। हरेक सरकारको पहिलो काम नेपालका नदी नाला भारतलाई बुझाएर सत्तामा टिक्ने उहाँहरूको पुरानो चलन हो।
तर देशको हितमा देशको पक्षमा हामीले सम्झौता गर्छौँ भन्नुहुन्छ नि त उहाँले।
खोइ त सम्झौता गरेको महाकाली सन्धि 51 सालमा देशका हितमा भयो, पश्चिमबाट सूर्य उदय हुन्छ भन्थे। यही शेरबहादुर देउपा थियो महाकाली सन्धि पास गर्दा। अहिलेको चाहिँ केपी शर्मा ओली थिए, यिनै काङ्ग्रेस र कम्युनिस्टका सत्ता थियो। 1 अरब 21 खरब पैसा आउँछ भने एक पैसा आयो आएन नि। यिनीहरूले भनेको कुरो साँचो रहेछ त। 62-63 सालको आन्दोलन पछाडि नेपाललाई हामी सिङ्गापुर बनाइदिन्छौँ, त्यो चाहिँ तपाईँको नेपाल स्वर्ग हुन्छ, सबै नेपालीले रोजगार पाउँछन्, भ्रष्टाचार नियन्त्रण हुन्छ भन्थे, भयो होइन रहेछ नि त। यिनीहरू सत्ताका लागि जे पनि गर्न तयार भएको कारणले यिनीहरूले के हो भने झुट कुरा बोल्छन्। झुट कुरा बोल्दा बोल्दै नेपाली जनतालाई यहाँ पुर्याए। अब अफगानिस्तान नेपाल भयो भने हिजो राजा हटेका कारणले 2.5 लाख मान्छे मरे। हामीहरूलाई पनि आशंका के छ भने राजा हटाउनु, नेपालमा गणतन्त्र आउनु भनेको पहिलो नेपाललाई सिक्किम बनाउनु हो, दोस्रो नेपाललाई अफगानिस्तान बनाएर चीन र अमेरिकाको द्वन्द्वमा नेपाललाई फसाउने अनि नेपालीको जनताको ज्यान जान्छ। त्यसैले यो एमसिसी भनेको ठुलो चाहिँ षड्यन्त्र छ यो पश्चिमा मुलुक र भारतीयहरूको। त्यसलाई नेपाली जनताले बुझेका छन्, तर राम्रोसँग सडकमा आउनु पर्न आउनु पर्यो, होइन भने यी दलालले, यी त विदेशीले पालित पोषित गरेर आएका दलाल हुन्, यिनीहरूले यो देशलाई अफगानिस्तान बनाउँछन्।
त्यसो भए दसैँको मौकामा एमसी पारित हुन सक्ने सङ्केत देखेर नै तपाईँहरू सडकमा यसको विरोधमा आउनुभएको होइन?
हो। अब आज म सुन्दैछु हाउसमा एमसिसी सम्झौता टेबल हुन्छ अरे, र सायद भारतलाई पनि यो एमसिसीबाट तिमीलाई फाइदा हुन्छ भनेर उहाँहरू कन्भिन्स गर्न जानुभएको होला, तर चीन यस पक्षमा छैन। चीनले ह्वाङ ह्वाङ मात्रै गरिदियो भने यिनीहरू जताबाट आए त्यता भाग्छन्। हिजो बर्माको घटना तपाईँलाई थाहा होला, आङसाङ सुचीलाई ल्याएर पश्चिमाले चीनको गतिविधि गर्नलाई, चीनलाई अप्ठ्यारो पार्नलाई आएकोमा चीनको सहयोगमा सेनाले सत्तामा ल्यायो। यहाँ नेपालमा पनि एमसिसी पास हुने अवस्था भयो भने चीनको राष्ट्रपति यहाँ आएर मेरो देशकोलाई तलमाथि पार्दिनेलाई हामी हड्डी धुलो बनाइदिन्छौँ भनेको केही अर्थ छ भने यो एमसिसी पास गर्न अमेरिकन चाइनाले दिँदैन। यो एमसिसी पास हुनु भनेको चीन र अमेरिकाको युद्धमा हामी अफगानिस्तान हुनु हो। चीनले अथवा अमेरिकाले चीनको विरुद्ध युद्ध लडोस्, तर अरू क्षेत्रबाट लडोस्, हाम्रो भूमिबाट चीनलाई पनि हामी अप्ठ्यारो पार्न दिँदैनौँ र भारतलाई पनि अप्ठ्यारो पार्न दिँदैनौँ। हामी असंलग्न परराष्ट्र नीति भएका देश भएको कारणले यो एमसिसी पास गरेर नेपाललाई सैनिक गठबन्धनमा छिराउने काम गर्नु हुँदैन। नेपालको संविधानमा नेपालको असंलग्न परराष्ट्र नीति भनिएको छ। यी देशद्रोहीले यो चाहिँ एमसिसी सम्झौता पास गर्न आँटे भने नेपाली जनता हरेक घरबाट खोडा खुकुरी लिएर निस्किनुपर्छ। हिजो हाम्रा पुर्खाले जसरी खोडा खुकुरी लिएर यो देश जोगाए, अब फेरि नेपाली जनता त्यही बाटोबाट देश जोगाउनुपर्छ। धन्यवाद।
अब यो एमसिसीको विरुद्धमा तपाईँहरू दसैँको दोस्रो दिन पनि सडकमा आउनु भएको छ, यसको अर्थ के तपाईँहरू जुनसुकै बेला पनि देश जोगाउनको लागि एमसिसी विरुद्ध सडकमा उत्रिनको लागि तयार, छोड्दै नछोड्ने हो?
विशेष गरी प्रश्नका लागि धन्यवाद प्रकाश सर। वास्तवमा दसैँ योभन्दा अगाडि पनि आए, योभन्दा पछाडि पनि आउँछ, तर जब देश गुम्छ त्यति बेला हाम्रो लागि दसैँ होइन, सधैँका लागि दशा हुन्छ। र हामीले सूचना पाएअनुसार अहिले पनि संसद चलिरहेको संसदमा टेबलिङ गर्ने, सङ्कल्प प्रस्तावको रूपमा लाने र यही दसैँकै बिचमा एक दुई दिनभित्रै एमसिसी पास गर्न सक्ने ठुलो चलखेल यो देशमा भइराखेको छ। त्यस कारणले गरेर हरेक राष्ट्रवादीहरू, हरेक देशभक्तहरू हर हमेशा 24 घन्टा जागा रहिरहनु पर्ने अवस्था भएकोले गर्दाखेरि देशभरिका साथीहरूलाई हामीले यो सन्देश दिन खोजेका हौँ। तपाईँ हामी दसैँमा हामी रमाइलो गरिरहेका हुन्छौँ, तर त्यो रमाइलो सँगसँगै हाम्रा नेताहरूले जुनसुकै बेला पनि तपाईँ हामीलाई झुक्क्याएर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्न सक्छन् भन्ने खबरदारीका लागि हामीले यहाँ आउनुपर्ने बाध्यता भएको। हेर्नुहोस्,
तपाईँले भने जस्तै 2 दिनभित्रै एमसिसी पास गरे सङ्कल्प प्रस्तावको माध्यमबाट भने गर्ने के भन्नुहोस् त?
हो, यो एमसिसी पास गरे भनेदेखि अब नेपाली जनता जाग्नु पर्यो। जसलाई हामीले नेपालीहरूका नेता हुन् भनेर चुनेर पठाएका थियौँ, जसलाई हामीले नेपालीहरूका हक र हितका लागि काम गर्छन् भनेर चुनेर पठाएका थियौँ, तिनीहरू चाहिँ नेपालीको विरुद्धमा काम गर्ने जब बन्दैछन्, जब विदेशीका काम गर्ने नेताहरू बन्दैछन् भनेदेखि यी नेताहरूलाई हामीले कुनै पनि हालतमा यो देशमा बस्न दिनु हुँदैन, कुनै पनि हालतमा यो सत्तालाई टिक्न दिनु हुँदैन। यो सत्तालाई फ्याँक्नुपर्छ, जसले नेपालीको अस्मितामाथि, सार्वभौमिकता सत्तामाथि र हाम्रो कानुनभन्दा पनि माथि पर्ने एमसिसी जस्तो सम्झौता ल्याएर तपाईँ हाम्रो राष्ट्रिय अस्मितामाथि खेलवाड गर्ने जुन काम गरेका छन् त्यसलाई हामीले परास्त गर्नुपर्छ, फ्याँक्नुपर्छ। हामीले गर्ने त्यही हो, देशभक्तले गर्ने त्यही हो। राष्ट्रघातीका विरुद्धमा, देशद्रोहीका विरुद्धमा हर हमेसा लड्नु परे पनि तयार हुनुपर्छ भन्ने सन्देशका साथ हामी यहाँ आएका हौँ र उनीहरूले पास गरे भनेदेखि हामी छोड्नेवाला छैनौँ।
यदि एमसिसी पास भइहाल्यो भने त्यसलाई परास्त गर्नका लागि तपाईँहरू हतियार उदाउँदै हुनुहुन्छ, हतियार पूजा गर्दै हुनुहुन्छ। यो नवदुर्गा भवानीको प्रसाद स्वरूप अथवा यो दसैँको समयमा हतियार पूजा गर्ने समय पनि हो भन्ने पनि छ, यो चाहिँ के हो?
यसका लागि चाहिँ म तपाईँलाई के भन्छु भने हाम्रो आन्दोलन शान्तिपूर्ण हो। हामी कुनै हतियारमा र मान्छेको रगतमा बगाएर आन्दोलन हुन्छ र आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। तर मातृभूमिका लागि, देशका लागि यदि दुर्गा माताले जसरी मधु र कैटभहरूलाई र राक्षसहरूलाई मार्नका लागि जसरी कालीको अवतार लिनुभयो, हामी नेपालीहरू पनि त्यही धर्मावलम्बीहरू हौँ। दुर्गा माताले जसरी कालीको अवतार लिनुभयो, नेपाली हरेक जनताहरूले, हरेक नारीले दुर्गाको रूप लिनुपर्छ, भगवान रामको रूप लिनुपर्छ, श्री कृष्णको रूप लिनुपर्छ र आफ्ना आफ्ना हतियार उठाएर राष्ट्रघातीहरूका विरुद्धमा प्रहार गर्नुपर्छ। यदि देश नै नरहने भयो भनेदेखि यो देशका लागि हामीले जति आवाज उठाउँदै गर्दाखेरि पनि नेताहरूले हाम्रो आवाजलाई दमन गर्नका लागि केही सङ्ख्यामा केही लठेतहरू जम्मा गरेर टेबल ठोकेर राष्ट्रघाती सम्झौता पारित गर्ने कोसिस गर्छन् भनेदेखि त्यो कदापि नेपालीलाई मान्ने छैन। विजयादशमीको दशौँ दिनमा जसरी मधु र कैटभ जस्ता राक्षसहरूलाई, जसरी रावण जस्तो राक्षसलाई रामले सिद्ध्याउनु भयो, त्यसै गरी विजयादशमीको दिन यी रावण रूपी कमरेड प्रचण्ड हुन्, चाहे त्यो केपी ओली हुन्, चाहे शेरबहादुर देउवा हुन्। यी रावण रूपी राक्षसहरूलाई समाप्त गर्नका लागि नेपाली जनता हर हमेसा तयार हुनुपर्छ। हेर्नुहोस्, हाम्रो उद्देश्य रगत बगाउने होइन, रक्तपातपूर्ण र अशान्तिमा हामी विश्वास गर्दैनौँ, हिंसामा हामी विश्वास गर्दैनौँ। तर परिआएको खण्डमा पृथ्वीनारायण शाहका हामी सिपाही भएको कारणले गर्दा जाई कटक जान्दैनौँ, झिकी कटक मान्दैनौँ, हामी आफू आइलाग्दैनौँ। आइलाग्ने माथि हामीलाई कसरी जाई लाग्नुपर्छ भन्ने कुरा पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि सिकाइसक्नु भएको छ। त्यस कारणले गर्दा राष्ट्रका लागि तपाईँले हतियार उठाउनुहुन्छ भने पनि त्यो तपाईँले पुण्यको काम गरेको हुन्छ त्यति बेला चाहिँ, तर बाध्यात्मक परिस्थिति सिर्जना नगरियोस्। त्यस कारणले गर्दाखेरि हामी सत्तामा बस्ने ती पनि यदि नेपाली नै हुन् भने तिनीहरूलाई हामी अनुरोध गर्छौँ, विनम्रताका साथ हामी अनुरोध गर्छौँ, तपाईँहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई मरिहत्ते गरेर पारित गर्ने कुरामा तपाईँहरू नलाग्नुहोस्, अन्यथा तपाईँहरूलाई नेपाली जनताले छोड्ने छैनन्। सुरुवात भइसकेको छ।
सागर सर, नेपालको निजी क्षेत्र एमसीसी नेपालको हितमा छ, तुरुन्तै पास गर भन्छ, राजनीतिक दलका नेताहरू एमसीसीकै पक्षमा छन्, तपाईँहरू चाहिँ एमसीसीको विरोध गरिराख्नु भएको छ, निजी क्षेत्रले किन समर्थन गर्यो त यो राष्ट्रघाती हो भने?
हो, निजी क्षेत्रहरू कहाँबाट परिचालित छन्? नापाखोर, शोषणवादी, हरेक नेपाली जनतालाई शोषण गर्ने को निजी क्षेत्र हो। तपाईँ प्राइभेट स्कुलमा जानुहोस्, त्यहाँ नेपाली जनता शोषित छ। तपाईँ हरेक उद्योग कल कारखानामा जानुहोस्, त्यो उद्योग कल कारखानामा मजदुर शोषित छ। त्यो शोषणको प्रतिबिम्ब हो। उद्योग वाणिज्य सङ्घ होस् चाहे त्यो उद्योग परिसङ्घ के के नामबाट विज्ञप्तिहरू निकालिएका छन्, ती शोषणका र सामन्तवादका प्रतीकहरू हुन्। अनि तिनीहरूले यस्तो विज्ञप्ति निकाल्नु कुन चाहिँ नौलो कुरो हो? शोषणवादीले, साम्राज्यवादीले उनीहरूको पक्षमा विज्ञप्ति निकाल्नु, उनीहरूको घाँटी जोडिनु, यो त कुन चाहिँ नौलो कुरो भयो र? हो, तिनीहरूकै विरुद्धमा त हामीले आवाज उठाइरहेका छौँ। नेपाली जनतालाई शोषण गर्ने तरिका फैलिएको छ, बदलिएको छ, तर शोषण गर्ने प्रवृत्ति अझै पनि बदलिएको छैन। नेपाली जनता अझै पनि शोषित छन्। त्यो शोषण गर्ने अन्तिम निकाय भनेको चाहिँ तिनी उद्योगीहरू हुन्। तिनी उद्योगीहरूले हरेक सामानमा मिलावट गरेर हरेक चाहिँ नि डेट एक्सपायर भइसकेका सामानहरू बेच्ने उनीहरू, अनि आज आएर राष्ट्रघाती सम्झौता चाहिँ ठिक छ भनेर भन्ने उनीहरू, उनीहरूको त्यो काम हो। उनीहरूको काम भनेको उद्योग कल कारखाना खोल्ने र रोजगारी सिर्जना गर्ने हो, राज्यलाई कर तिर्ने हो। अनि त्यो उद्योग कल कारखाना खोल्ने मान्छेहरूको सम्बन्ध एमसीसीसँग कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि हरेक नेपालीले बुझ्नुपर्छ यो सम्झौतामा को को मान्छेलाई आएका छन्। पढे लेखेका केही मान्छेहरूले यो सम्झौताको विषयमा कुरा गरेको म देख्दैछु। ती गद्दारहरूलाई श्रीमती जस्तो भए पनि हुन्छ, बेस्या भए पनि हुन्छ भन्ने गद्दारहरूसँग तपाईँ प्रश्न सोध्नुहुन्छ भने कसरी त्यसको जवाब दिने? आमा बलात्कृत भए पनि हुन्छ, आमा त छँदैछ त, शरीर छ त भन्ने गद्दारहरूलाई के जवाफले तपाईँ जित्न सक्नुहुन्छ? यसको त कुनै जवाफ नै छैन। त्यही भएर गद्दार गद्दारै हुन्छ, देशद्रोही देशद्रोही नै हुन्छ।
एमसीसीको समर्थन गर्ने निजी क्षेत्रका विरुद्ध पनि आन्दोलन गर्न जरुरी छ।
जरुरी छ, जरुरी छ। एमसीसी कसरी चाहिँ नि देशको पक्षमा छ भन्ने कुरो त उनीहरूले प्रमाणित गर्नु पर्यो नि त। ल, एमसीसी सही छ भनेर लाखौँ जनताहरूको जुलुस निस्कियोस् त, ल नेपाली काङ्ग्रेसले निकालोस् त, ल नेकपा माओवादीले निकालोस् त, केन्द्रले निकालोस् त। जब एमसीसी ठिक छ भनेर कहीँ कतै जुलुस निस्केको देख्नु भएको छ? सांसदहरू यसको विपक्षमा छन्, पार्टीहरू विभाजित छन्, देशमा अभियान चलिराखेको छ। अनि यत्रो विभाजित कुरा चाहिँ संसदबाट पारित गर्न खोजिनुको अर्थ के हो? जबकि एमसीसीमा कहीँ पनि संसदबाट पारित गर्नुपर्छ भनेर लेखेकै छैन। र हरेक नेताले के भन्छ भने एमसीसी पढेकै छैनन् भनेर भन्छ। यदि उनीहरूले पढेका छन् भनेदेखि त हामीसँग एउटै टेबलमा बसेर छलफल गर्न आउन् न त। हाउसमा कुन चाहिँ नेताहरूले एमसीसी पढेका रहेछन् ल भन्नु त। एमसीसी त ज्ञानेन्द्र बहादुर कार्कीले पनि नपढिकन हस्ताक्षर गरेको हो, किनभने उनीहरू त खेताला हुन्। उनीहरूलाई त ए यहाँ हस्ताक्षर गर भनिसके पछाडि हस्ताक्षर गर्ने उनीहरू त कारिन्दा हुन्। उनीहरूले नपढेको कुरो, देशलाई धोका दिएको कुरो चाहिँ नि लगेर नेपाली जनतालाई चाहिँ नि अरूले पढेका छैनन् त्यही भएर यस्तो भएको हो भनेर हुन्छ। एमसिसीबाट तलब खाने मान्छेले, एमसिसीले नै पालेको मान्छेले एमसीसी राम्रो छ भन्नु कुन चाहिँ नौलो कुरो भयो त?
ल अब अन्तमा बताउनुहोस्, दसैँकै बिचमा एमसीसी पास भयो भने दसैँ लगत्तै आन्दोलनको आगो बल्छ, नेताहरू कुटिन्छन्, नेताहरूमाथि कालो मोसो दलिन्छ, नेताहरूमाथि जुत्ताको माला लाइन्छ, नेताहरूमाथि बहिष्कार गरिन्छ, योभन्दा बाहेक अरू के गरिन्छ?
नेताहरूलाई नेपाली जनताहरूले दिने सजाय के उपयुक्त हुन्छ त्यो सजाय दिन्छन्। म मारिन्छन्, काटिन्छन्, पिटिन्छन् भन्दिनँ। नेताहरूको अन्तिम गन्तव्य भनेको जेल हो। हरेक नेता भ्रष्ट छ र ती हरेक भ्रष्ट नेता, हरेक राष्ट्रघाती नेताको अन्तिम बिन्दु भनेको जेल हो। मैले देखेको जेल हो।
तर जनताले उनीहरूलाई लछार पछार गर्छन्, मार्छन्, कुट्छन्, गद्दाफी बनाउँछन् भने त्यो त जनताको अधिकारभित्रको कुरो हो। यदि जनता जागे भने ढुवाङभित्र छिरेको गद्दाफीलाई कसरी निकालेर उनीहरूले लछार पछार बनाए, त्यसको जिम्मा त तपाईँ हामीले लिन सक्दैनौँ नि। इराकमा जब 12 जना नेपाली मारिए, त्यति बेला जनता कसरी उर्लेर चाहिँ नि तोडफोड गर्यो, त्यसको जिम्मा त कसैले लिन सक्दैन नि। तर हाम्रो पार्टी नेपालका लागि नेपाली पार्टीले चाहिँ भ्रष्ट देशद्रोही दलाल नेताहरूको अन्तिम गन्तव्य भनेको चाहिँ जेल हो। हामी शानदार जेल बनाउँछौँ र नेताहरूलाई लगेर सम्मानका साथ राख्छौँ। हाम्रो भनाइ चाहिँ त्यो हो। तर जनताले उनीहरूलाई लछार पछार पार्दै कालो मोसो दल्छन् कि जुत्ताको माला लाउँछन् कि च्यानमा जिउँदै गाड्छन् कि त्यो त जनताको कुरो हो। त्यसमा हामीले जिम्मा लिन सक्दैनौँ, किनभने जनताले जे निर्णय गर्छ, जनताको अदालतले जे निर्णय गर्छ त्यो सही हुन्छ। तर हामी चाहिँ जनतालाई जेलमा लान्छौँ, के अरे नेतालाई जेलमा लान्छौँ।
यो महत्त्वपूर्ण कुराकानीको लागि आभार व्यक्त गर्छु।
हस्, मलाई यो मौका दिनुभएकोमा प्रकाश सर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।